नमस्कार दर्शकवृन्द, यो हो जनता टेलिभिजन। जनता टेलिभिजनको आर्थिक बहसको कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। देशका ठुलादेखि साना उद्यमीहरूले आफ्नो जीवनकालमा हासिल गरेका सफलता र समस्याको बारेमा जानकारी दिने कार्यक्रम हो कर्पोरेट टक। यस कार्यक्रममा हामी विभिन्न व्यापार, व्यवसाय र वित्तीय क्षेत्रभित्रका पछिल्ला घटनाक्रम र यस क्षेत्रमा रहेका समस्या र चुनौतीबारे पनि हामी खुलेर बहस गर्छौँ। विभिन्न व्यवसायको चर्चा गर्दै गर्दा आज भने हामी पर्यटन व्यवसायको बारेमा चर्चा परिचर्चा गर्न गइराखेका छौँ। यसै सन्दर्भमा हामीले Nepal Association of Tour and Travel एजेन्ट्सका महासचिव रमेश थापाज्यूलाई हाम्रो कार्यक्रममा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद प्रकाश सर।
पर्यटन व्यवसाय, त्यहीमाथि पनि टुर एन्ड ट्राभल्स एजेन्टको एसोसिएसनको महासचिव हुनुहुन्छ होइन?
हजुर।
सर्वप्रथम त यो पर्यटन क्षेत्रमा चाहिँ यहाँ कसरी लाग्नुभयो, यो क्षेत्र कसरी रोजाइमा पऱ्यो यहाँको?
यो पर्यटन क्षेत्रमा चाहिँ मेरो प्रवेश चाहिँ काम खोज्दै जाने क्रममा 1988मा चाहिँ मैले एउटा हाम्रो दरबार मार्गमा चाहिँ एउटा पुमोरी ट्राभल्स भन्ने थियो। त्यहाँदेखि मैले ग्रास लेभलबाट चाहिँ आफ्नो पर्यटन क्षेत्रमा करियरलाई चाहिँ सुरु गरेँ। त्यो गर्दै जाने क्रममा धेरै स्ट्रगलहरू पनि गरियो, धेरै मेहनत पनि गरियो र गर्दै गर्दै जाने क्रममा मैले 1998मा, 1998मा चाहिँ आफ्नै ट्राभल एजेन्सी स्थापना गरेँ र त्यहाँदेखि अहिले मैले चाहिँ लगभग अहिले 20 वर्ष कम्प्लिट भयो। त्यसै गरी नै म चाहिँ पर्यटन क्षेत्रमा प्रवेश गरेँ।
यो पर्यटन क्षेत्रमा जसरी तपाईँ कामको सिलसिलामा लागेँ भन्नुभयो, त्योभन्दा अगाडि चाहिँ के थियो यहाँको, कुन तरिकाले आफ्नो जीवनलाई अगाडि बढाइराख्नु भएको थियो र पर्यटन क्षेत्रमा कामको खोजीको सिलसिलामा तपाईँ लाग्नुभयो, सुरुवाती अवस्था चाहिँ कस्तो थियो, यहाँको स्ट्रगलिङ फेज चाहिँ कस्तो थियो?
सुरुवाती अवस्था म खास पहिला सानोमा एकचोटि लगभग 8-9 वर्षको उमेरमा छँदाखेरि म नेपाल प्रहरीमा पनि खाएको थिएँ। त्यतिखेर चाहिँ त्यहाँ एउटा बोइज भन्ने एउटा छुट्टै खडा गरिएको थियो, जसले चाहिँ चाइल्ड पुलिस भनेर चाहिँ गरिएको थियो र त्यहाँबाट चाहिँ उनीहरूको एउटा एज र हाइट पुगिसकेपछि चाहिँ उनीहरूलाई ट्रेनिङमा पठाएर चाहिँ सिपाहीमा ट्रेनिङ पठाइन्थ्यो होइन। त्यहाँ मैले 1-1.5 वर्ष गरेँ। त्यसपछि मलाई चित्त बुझेन, त्यसपछि निक्लिसकेपछि अनि पढ्दै थिएँ, पढ्दै थिएँ अनि गर्दै जाने क्रममा अलिकति आफूलाई अलिकति फाइनेन्सियली कुराहरूको इस्युहरू पनि आयो। त्यो आएपछि अनिखेरि जब खोज्दै जाने क्रममा अनि म पर्यटन क्षेत्रमा पुगेँ। त्यस र पर्यटन क्षेत्रमा मेरो आफ्नो करियरको सुरुवात भयो र गर्दै गएपछि यो फिल्ड अलिकति आफूलाई पनि आनन्द लाग्यो, काम गर्न अलिकति इन्जोय गरेर काम गर्न लाग्यो, किनभने फरक किसिमका मान्छेहरूलाई भेटिने, फरक किसिमको डायलगहरू हुने, दिन प्रतिदिन नयाँ कुराहरू सिकिने, त्यसले गर्दाखेरि यसमा आफूलाई इन्ट्रेस्ट लाग्दै गएर यसैमा आफूलाई स्थापना गर्ने सोचेर चाहिँ यसैमा निरन्तरता दिएँ।
कुनै समय जागिरको सिलसिलामा एउटा पर्यटन व्यवसायभित्र इन्ट्री गरेको व्यक्ति होइन, आफैले व्यवसाय सुरु गर्नुभयो, यो क्षेत्रमा लाग्ने एउटा टर्निङ पोइन्ट हुन्छ नि, म अब काम त गरिरहेको छु, त्यो आफ्नो ठाउँमा छ, रोजगारी र व्यवसाय त्यो फरक कुरा भए, व्यवसाय नै सुरु गर्छु भन्ने आँट चाहिँ कसरी आयो यहाँलाई?
हजुर हजुर। व्यवसाय आँट गर्छु भन्ने कुराको लागि चाहिँ आँट चाहिँ मलाई आएको थिएन व्यवसाय सुरुवात गर्नुको लागि।
त्यस्तो प्रेरणा दिने व्यक्ति कोही छ? टर्निङ पोइन्ट कसरी चाहिँ भयो, अब यसै यो व्यवसायमै म लागि पर्छु, मेरो जीवनलाई चाहिँ अगाडि बढाउँछु भन्ने कुरा हुन्छ नि एउटा त्यो क्षण।
त्यो चाहिँ के थियो भन्नुहुन्छ भने म दरामाकै अर्को ट्राभलमा काम गर्थेँ अनि त्यहाँ गर्ने क्रममा सुरुमा काम गरेको बेला हामीले चाहिँ त्यो एयरपोर्टबाट चाहिँ तपाईँको प्याकेजहरू ल्याउँथ्यौँ ड्राइभरहरूलाई होइन।
पार्सल्स।
अनि त्यो आइसकेपछि त्यो प्याकेज गर्दै जाने क्रममा एक दिन एउटा गेस्ट भेटियो कि तपाईँको, त्यतिखेर म त्यो प्याकेज गर्ने त छोडिसकेको थिएँ सुरुको जुन मैले सुरुवातमा काम गरेको थिएँ। र अर्कोमा काम गर्दाखेरि चाहिँ एक दिन चाहिँ त्यो होटलमा म जान्थेँ, त्यो उनीहरूले बोलाउँथ्यो, कुनै गेस्टहरूले चाहिँ टुर प्याकेजहरूको रिक्वायरमेन्ट गऱ्यो भनेदेखि बोलाउँथ्यो, म गएँ र जाने क्रममा उसलाई मैले पोखरा, चितवन, लुम्बिनी सबै ठाउँको प्याकेज पनि एरेन्ज गरेको थिएँ। उसलाई किन म प्रति इन्ट्रेस्ट लाग्यो त्यो थाहा छैन। अनि उसले मलाई कल गर भन्यो क्या। अनि मैले चाहिँ म चाहिँ आफै पर्यटन व्यवसाय चाहिँ सञ्चालन गर्न आफै चाहिँ इच्छुक छु भन्ने कुराहरू चाहिँ राखेको थिएँ। अनि उसले नम्बर पनि दियो। अनि नम्बर दिइसकेपछि मैले उसको घरमा पनि धेरैचोटि फोन गरेँ। फोन गर्दाखेरि पनि उसले जहिले पनि छैन छैन भन्थ्यो उसको मेसेजले। अनि लास्ट टाइम चाहिँ के भयो भन्नुहुन्छ फेरि उसले आएछ नेपाल। संजोग कहाँबाट म ठ्याक्क त्यो शेर्पा होटल थियो त्यतिखेर धर्मबागको, अहिले त चेन्ज गरेर ऊ बनाएको छ, शेर्पा होटलको ठ्याक्क अपोजिटबाट क्रस हुँदै थियो, ठ्याक्क उसलाई भेटेँ। उसलाई भेटेपछि उसले भने फेरि यस्तो यस्तो भनेर, अनि फेरि उसले चाहिँ नि ल अलिकति तँलाई सपोर्ट गर्छु इन the beginning भनेर चाहिँ अलिकति सर्टेन एमाउन्ट इन the beginning उसले सपोर्ट गरेको थियो। पछि मैले उसको त्यो सबै रिटर्न ब्याक पनि गरिदिएँ र उसँग र उसको परिवारसँग मेरो एउटा राम्रो सम्बन्ध पनि भयो, एउटा घरको परिवारको सदस्यको जस्तो सम्बन्ध पनि हुन गयो। अनि त्यो सुरुमा चाहिँ किन फोन नउठाएको रहेछ भने एउटा रमेश भन्ने नै मान्छेले दुःख दिएको रहेछ पैसा खाएर, अनि त्यसले गर्दा नाम रमेश भनेपछि फोनै नदिने रहेछ भएको चाहिँ त्यो थियो। अनि उहाँको त्यो सपोर्टबाट चाहिँ गर्दै जाँदाखेरि अनि सुरुवातमा मैले त्यही सिकेको अब एयरपोर्टकै प्याकेजहरू लिएर गरेँ र गर्दै गर्दै जाने क्रममा अब एकपछि अर्को पछि अर्को पछि अर्को जोडिँदै जोडिँदै गयो। अलि धेरै नै टाइम मैले लगभग तपाईँको 18-20 घन्टा जति काम गर्थेँ त्यतिखेर इन the beginning टाइममा होइन। अब अहिले त अब ठुलो पनि भयो कम्पनी, अब अहिले टिमहरू छ होइन। अहिले अब पहिलाको जस्तो पनि छैन फेरि। अहिले पहिला म्यानुअल हुने भएको हुनाले पहिला हजुरको अब अलिकति आफूले सर्भिस राम्रो दियो, आफू खट्यो भनेदेखि त्यो अनुसारको इन्कम पनि हुन्थ्यो। अब अहिले त्यो व्यक्तिले दिने सर्भिस, व्यक्तिले गर्ने हार्डवर्क भनेको अब अहिले सबै टेक्नोलोजीमा गइदिइसक्यो होइन। त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ उसले चाहिँ उसको इम्पावरले चाहिँ मैले चाहिँ इन the बिगिनिङमा चाहिँ गरेको थिएँ।
यहाँको विगत मैले खोतल्न चाहेको चाहिँ के भने विगतको तुलनामा अहिले चाहिँ यो वर्तमान अवस्थामा नेपालमा पर्यटन व्यवसायको आकर्षण चाहिँ कस्तो छ?
पर्यटन भनेको अब यो कहिले पनि इन हुने होइन, ग्लोबली जहिले पनि पर्यटन बढी नै जाने, बढी नै रहने कुराहरू हो होइन। अब आकर्षण भनेको अलिकति च्यालेन्जेस चाहिँ छ, किनभने टोटल्ली तपाईँको अब अहिले अब अनलाइनदेखि लिएर सोसियल मिडियाहरूदेखि लिएर एक प्रकारले सजिलो पनि छ, किनभने तुरुन्तै यसलाई चाहिँ मार्केटिङ गर्नेको कुराहरूदेखि एक्सपोज गर्नेको कुराहरू, सेयर गर्ने कुराहरू एउटा कुरा सजिलो पनि छ होइन। त्यस्तै गरी अलिकति च्यालेन्जिङ पनि छ यो।
अब नाटा, यहाँ महासचिव हुनुहुन्छ नाटाको होइन, 39औँ विश्व पर्यटन दिवस सबैले मनाए।
हजुर हजुर हजुर।
यो वर्षको विश्व पर्यटन दिवसले नेपालको हकमा चाहिँ के सन्देश छोडेर गयो जस्तो लाग्छ? मनाउनु त धुमधामसँग पनि मनाइयो, आफ्नो तौर तरिकाले मनाइयो, के सन्देश चाहिँ छोडेर गयो नेपालको हकमा यो दिवसले?
विश्व पर्यटन दिवसमा यसपालि को थिम थियो मार्केटिङ विथ डिजिटल। र एउटा मार्केटिङको लागि चाहिँ अब पहिलाको जस्तो म्यानुअली पेपरले जस्तो हामीहरू प्याकेज बनाएर लान्छौँ, अब इन्ट्रोडक्सन त्यो ठाउँहरूको बारेमा लिएर जान्छौँ, त्यो होइन कि अब अलिकति सोसियल मिडियाहरूलाई पनि बढी मात्रामा होइन अलिकति त्यसलाई चाहिँ युटिलाइज गरेर चाहिँ अलिकति डिजिटल मार्केटिङमा चाहिँ लाग्नुपर्छ अबको पर्यटन व्यवसाय भन्ने कुरा चाहिँ जुन विश्व पर्यटन दिवसले चाहिँ जुन एउटा थिम प्रत्येक वर्ष एउटा थिम निकाल्छ, त्यही थिम अनुसारै चाहिँ त्यही थिमको चाहिँ नि एउटा डिजिटल मार्केटिङ गर्नुपर्छ भन्ने कुराको चाहिँ एउटा सन्देश दिएको छ र हामी त्यसलाई चाहिँ आत्मसात लिएर चाहिँ कसरी चाहिँ गर्ने गर्दै जाने भन्ने कुरालाई हामी आफू पनि इम्प्लिमेन्ट गर्नुतिर लागिरहेका छौँ र अन्यलाई पनि त्यसमा इम्पावर गरिरहेका छौँ।
अहिलेको अवस्थामा नेपाल चाहिँ कतिको अगाडि छ डिजिटल मार्केटिङको कुरामा? अरू धेरै व्यवसायहरू छन् जसले डिजिटल मार्केटिङलाई अवलम्बन गरिसकेका छन्। झन् पर्यटन व्यवसाय त एउटा एडभान्स एउटा बिजनेस आइडियोलोजी पनि भयो। नेपालको ट्राभल एजेन्सी लगायतका पर्यटन व्यवसायीहरूको हकमा चाहिँ कतिको लागु हुन्छ यो, कतिको अगाडि छन् डिजिटल मार्केटिङमा?
अब नेपालमा अब इन्टरनेट आएको र इन्टरनेट आएर राम्रोसँग सञ्चालनमा भएकै धेरै भएको छैन होइन, अलिकति एउटा कुरा त्यो पनि भयो। सबभन्दा पहिला कुरा त डिजिटल मार्केटिङलाई अब अलिकति इन्टरनेट अलिकति फास्ट, अलिकति डिस्कनेक्ट नहुने तरिकाले अलिक राम्रो तरिकाले व्यवस्थित हुनु पऱ्यो होइन। र त्यसपछि जब इन्टरनेट आएर ऊ भइसक्यो त्यसपछि हजुरको अब एकपछि अर्को पछि सोसियल मिडियाहरू क्रिएट भइरहेछ, दिन प्रतिदिन आइ पनि रहेछ, कतिपय सोसियल मिडियाहरू चाहिँ सस्टेन हुन नसकेर बन्द पनि भइरहेको छ होइन। अब त्यो क्रममा चाहिँ अब धेरैले चाहिँ अहिले हजुरको सोसियल मिडियाहरूलाई चाहिँ डिजिटल मार्केटिङहरूलाई चाहिँ तपाईँको युज गरेर चाहिँ अहिले चाहिँ धेरै मात्रामा लागिरहेको छ।
कस्तो समस्या चाहिँ आउँछन् विशेष गरी नाटामा? जसरी 500 देखि 700 व्यवसायीहरू एउटा कम्पनी आबद्ध छ भन्नुभयो, कस्तो खालको चाहिँ प्रायः जसो आउने समस्याहरू चाहिँ के हो एसोसिएसनमा? यो गरिदियोस् एसोसिएसनले, सरकारसँग यो माग राखिदियोस् भन्ने त्यस्तो के हुन्छ?
अब धेरै जस्तो त सरकारसँग भन्दाखेरि पनि हजुरको कामसँग रिलेटेड आउँछ र कामसँग चाहिँ जस्तो अब हाम्रो टिकटिङको पार्टको कुरा अलिकति हजुरलाई भनौँ भनेदेखि टिकटिङको पार्ट चाहिँ नि अब अहिले अनलाइन छ। त्यो चाहिँ नि अब हाम्रो एउटा अन्तर्राष्ट्रिय टिकट बिक्री गर्नको लागि चाहिँ एउटा आयोटासँग आबद्ध हुनुपर्छ, पहिला उसको सदस्यता लिनुपर्छ। त्यसको सदस्यता लिइसकेपछि हामीले ब्याङ्क ग्यारेन्टी राख्नुपर्ने हुन्छ। ब्याङ्क ग्यारेन्टी राखिसकेपछि फेरि हामीले हजुरको टिकटको लागि चाहिँ इलेक्ट्रोनिक टिकट हुन्छ। पहिला अब म्यानुअली क्यापिङ भन्थ्यौँ होइन, अहिले चाहिँ सिस्टममै यतिवटा भनेर एउटा नम्बराइज गरेर चाहिँ उनीहरूले दिएको हुन्छ। अब त्यो गर्ने क्रममा जस्तो कहिले अब जस्तो अब एडिएम भनेको मतलब फाइन हो एउटा एक प्रकारको, त्यस्तो किसिमको कुराहरूदेखि लिएर त्यसमा अब एयरलाइन्स र आयोटासम्मको बिचमा चाहिँ हजुरको हामीले जुन टिकेटिङको पार्टमा आएको समस्याहरू छ भने त्यसलाई चाहिँ हामीले एड्रेस गरेर उहाँहरूसँग मिटिङ गरेर चाहिँ त्यसलाई मिलाउने कुराहरू कुरा हुन्छ। त्यस्तै गरी अब ट्रान्सपोर्टको पार्टमा अहिले त अलि धेरै मात्रामा सल्भ भइसक्यो जस्तो लाग्छ, या अलिकति मलाई थाहा नहुने हुनसक्छ। जस्तो कि अब उसको ट्रान्सपोर्टको इस्युमा पहिला हाम्रो चाहिँ पर्यटकीय वाहनको लागि चाहिँ तपाईँको हरियो नम्बर प्लेट लिने भन्ने हाम्रो कुराहरू थियो। त्यस्तो कुराहरूको लागि पनि हामीहरूले लबिङ गरेकै थियौँ होइन। र अब जस्तो पर्यटकीय बसको लागि अब जस्तै ल तपाईँको अब पर्यटकीय बसको एउटा पार्किङ, त्यस्तो कुराहरूलाई पनि यस्तै यस्तै जुन दैनिकमा आउने समस्याहरू जुन सदस्यज्यूहरू कहाँबाट आउँछ, त्यो आएको कुराहरू कतिपय कुराहरूलाई हामीले छोटो समयमा एड्रेस गर्न सक्ने कुरालाई हामीले छोटो समयमै लागि परेर गर्छौँ, नसक्ने कुराहरूलाई हामीले अब लबिङ गरेर सम्बन्धित चाहिँ हजुरको छलफल गरेर अगाडि बढाइरहेका हुन्छौँ।
हामी यो विषयमा फेरि पछि आउँछौँ। अहिले फेरि व्यवसायकै कुरा गरौँ। यो पर्यटन व्यवसायमा धेरै प्रकारको विकृतिहरू पनि भित्रिएका छन्। कतिजनाले एउटा बिजनेस रूपले लिए पनि यसलाई अलिकति यसको दुरुपयोग गरेको पनि समाचारहरू बेला बेलामा आउँछ। यो विकृति नियन्त्रण गर्नको लागि नाटाको भूमिका चाहिँ कस्तो छ, कसरी अगाडि बढिराखेको छ नाटाले यो क्षेत्रको नियमनको पाटोमा?
अब यो क्षेत्रको नियमनको पार्ट खासै नाटाको त्यति पर्दैन। यो गर्ने भनेको हजुरको पर्यटन मन्त्रालय अन्तर्गत पर्यटन विभाग छ जुन,
तर पनि सरकारले त यहाँहरूसँग सुझाव लिइराखेका हुन्छ नि त बेला बेलामा।
हजुर होइन सरकारले लिएको हुन्छ र हामी आफै पनि यसो गर्नु पऱ्यो भनेर सुझाव दिन जान्छौँ, दिन्छौँ होइन।
हो।
अब त्यो पार्टमा हजुरको कतिपय चाहिँ नाटा आफै एज अ एसोसिएसन र भएको हुनाले चाहिँ आफ्नो सदस्यज्यूहरूको कुराहरूलाई र अन्य जुन मार्केटमा भएका विकृतिहरूलाई यदि नाटा आफैले इनिसिएट लिएर हजुरको गर्न सक्ने कुराहरूलाई हामीले गर्छौँ, नसक्ने कुरालाई हामीले एउटा बुदागत बनाएर सरकार सम्बन्धित निकायमा हामीले हजुरको त्यसलाई चाहिँ दिन्छौँ र त्यसलाई चाहिँ हामीले फलोअप गरिरहेको हुन्छौँ।
पछिल्लो समय वायु सेवा निगमको प्रतिनिधिहरूलाई पनि भेट्नुभयो, नवनियुक्त अध्यक्ष खरेल सरलाई पनि भेटेर तपाईँहरूले 9 बुँदे होइन, 9 बुँदे सुझाव पेश गर्नुभयो।
हजुर हजुर हजुर।
कतिको कार्यान्वयन हुन्छ भन्नेमा कतिको आशावादी हुनुहुन्छ?
अब पहिला कुरा त खरेल सर भर्खर फेरि नियुक्त हुनुभएको छ होइन। हुन त उहाँ पहिला पनि एनएससीमै हुनुहुन्थ्यो र अलिकति अनुभव छ उहाँसँग एनएससीको विषयमा। र अब अहिले अलिकति दुईवटा जहाज जुन आइसकेका छ वाइड बडी आइसकेपछि अब बाहिर अहिले उडाउन सकिरहेको छैन होइन। अब हामी त अझ 10वटा जहाज आउनुपर्छ नेपाल एयरलाइन्समा भन्ने पक्षमा छौँ र हामीले नाटाले सधैँ चाहिँ नेपाल एयरलाइन्सलाई चाहिँ पहिला मजबुत बनाउनुपर्छ, किनभने एयर कनेक्टिभिटीलाई हामीले पहिला स्ट्रङ बनाउन सक्यौँ र आफ्नै नेसनल क्यारियर चाहिँ अलिकति स्ट्रङली चाहिँ उ गर्न सक्यो भनेदेखि त्यसको जति पनि रेभिन्यू पनि बाहिर गएर आउँछ त्यो रेभिन्यू पनि भित्र बस्छ, देशभित्र बस्छ होइन, र रोजगारीको ऊ पनि बढ्दै जान्छ।
पक्कै पनि।
त्यसले गर्दाखेरि हामीहरूले त त्यहाँ भएको जुन अलिकति नमिलेको व्यवस्थालाई चाहिँ अलिकति राम्रोसँग व्यवस्थापन गर्नु पर्यो र एनएससीको जहाज थप्नु पर्यो र भएका जहाजहरूलाई नयाँ डेस्टिनेसनमा जति सक्दो चाँडो त्यसलाई चाहिँ नि उडानमा सञ्चालनमा ल्याउनु पर्यो भन्ने कुराहरू हामीले मुख्यतः यी नै कुराहरू राखेका थियौँ त्यहाँ।
जस्तै भएकै विमानहरू पनि राम्रोसँग प्रयोगमा आइराखेका छन्। यसको अलावा यहाँले सुझाव दिनुभएकोमा टिकट रियुसिङको त्यो इस्युहरू पनि थियो, प्रब्लमहरू पनि थियो।
हजुर,
त्यो लगायत मुख्य सुझावहरू के के दिनुभयो यहाँहरूले वायु सेवा निगमलाई?
टिकट इस्युको कुरामा हामीहरूले मेम्बरहरूलाई अहिले कुनै टिकटहरू चेन्ज गर्नु पऱ्यो भनेदेखि नेपाल एयरलाइन्समै जानुपर्ने स्थिति छ। हुन त उहाँले त्यतिखेर हामीलाई जानकारी गर्नुभएको थियो कि हामीले ट्रायल पिरियडमा छौँ, 10-12वटालाई चाहिँ हामीले ट्रायलमा गरिरहेका छौँ, यो इम्प्लिमेन्ट कम्प्लिट हुने बित्तिकै हामी सबै मेम्बरहरूलाई खोल्छौँ भनेर हामीलाई आश्वस्त पार्नुभएको थियो होइन। मार्केटिङको पार्ट चाहिँ अलिकति नेपाल एयरलाइन्सको पहिलाको भन्दा अलिक बढाउनु पर्यो भन्ने कुराहरूलाई चाहिँ हामीले अलिकति बढिराखेका थियौँ।
नेपालमा पर्याप्त मात्रामा पूर्वाधारका कुराहरू विकास भएका छन् कि छैनन्? 2020 को लागि के कस्तो तयारी भएको पाउनुहुन्छ सरकारको तर्फबाट?
मन्त्रालय अब मन्त्रीज्यू नै भनौँ हुन त मन्त्रीज्यूले घोषणा गर्नुभएको होइन, भिजिट नेपाल 2020 सेलिब्रेसन गर्ने, 20 मिलियन पर्यटकहरूलाई भित्र्याउने भन्ने कुराहरू र त्यसको पछि त्यसको लागि चाहिँ अब एउटा थिङ्क ट्याङ्कको पनि गठन भएको छ र जहाँसम्म लाग्छ अहिले भर्खरै अब यो भिजिट नेपाल 2020 को चाहिँ संयोजक हाम्रो सुरज वैद्य सर हुनुहुन्छ होइन, नियुक्त हुनुभयो जस्तो लाग्छ, मिडियामा आएको, मैले आधिकारिक चाहिँ भन्न सक्दिनँ।
नियुक्त भइसक्नुभयो।
अनि र अहिले सबै पर्यटकसँग आबद्ध रहेका सबै सङ्घ संस्थाहरूले पनि भिजिट नेपाल 2020लाई चाहिँ कसरी चाहिँ सफल बनाउने भन्ने कुरामा लागि परेर काम गरी पनि राखेको छ। र यसमा चाहिँ नि डिजिटल मार्केटिङलाई नै बढी फोकस गरिएको छ अहिले चाहिँ।
अन्तर्राष्ट्रिय स्तरमा पनि एक प्रकारको प्रचार प्रसार जति हुनुपर्ने हो त्यो भएको छ कि छैन? सरकारको तर्फबाट पनि गर्नु जरुरी छ र निजी क्षेत्र जसरी यहाँहरूले पर्यटन व्यवसाय चलाइराख्नु भएको छ, ट्रेकिङ होस्, ट्राभल टुर्स होस्, यी व्यवसायहरूले चाहिँ कसरी प्रचार प्रसारलाई बढावा दिइराख्नु भएको छ यहाँहरूले अन्तर्राष्ट्रिय स्तरमा प्रविधिको प्रयोग गरेर सामाजिक सञ्जाल मार्फत?
बाहिर चाहिँ पर्यटकको लागि प्रवर्धन गर्ने कुरामा विभिन्न पर्यटकसँग सम्बन्धित फेयरहरू हुन्छ है। जस्तो त्यसमा चाहिँ नि कतिपय धेरैजसो इभेन्टहरू यो के अरे एक्जिबिसनहरू, ट्राभल मार्टहरू, यसमा चाहिँ नि नेपाल टुरिज्म बोर्डले प्रतिनिधित्व गरेर चाहिँ नि पार्टिसिपेटहरू चाहिँ लिएर गएको पनि हुन्छ, प्रमोसनमा सहुलियत दरमा गरिरहेको हुन्छ। र कतिपय चाहिँ नेपाल टुरिज्म बोर्डले सम्बन्धित सङ्घ संस्था, पर्यटकसँग सम्बन्धित सङ्घ संस्था, जस्तै नाटाकै पार्टमा कुरा गरौँ भनेदेखि नाटाले हजुरको इयरली चारवटा प्रोग्राम प्रवर्धनको प्रोग्राम गर्छ। जस्तो जनवरीमा फी टुरको गर्छ, त्यसपछि बङ्गलादेश ट्राभल टुरिज्म गर्छ, त्यसपछि चाइना सेल्स मिसन र कोतम गर्छ, अर्को एउटा मलेसियन ट्राभल मार्ट गर्छ। यो चाहिँ नि नेपाल टुरिज्म बोर्डसँगको समन्वयमा Nepal Association of Tour and Travel एजेन्टले चाहिँ हजुरको यसरी अर्गनाइज गर्छ। यस्तै गरी अन्य सङ्घ संस्थाहरूसँग पनि मिलेर चाहिँ नि नेपाल टुरिज्म बोर्डले विदेशमा चाहिँ नि पर्यटन प्रवर्धनको कार्यहरू गरिरहेको हुन्छ। र साथै अन्य मिडियाहरूको हो, कहिले हजुरको त्यो बसमा राखेर गर्ने पनि लन्डनमा एकचोटि आएको थियो, विभिन्न तरिकाले गरिरहेको छ। तर अहिले नेपाल टुरिज्म बोर्ड पनि डिजिटल मार्केटिङलाई नै फोकस गर्नुपर्छ भनेर चाहिँ अलिकति ट्रेनिङ गराउनेदेखि लिएर ट्रेन गर्ने कुराहरूदेखि लिएर अरूहरूलाई एडभाइस गर्नु पर्दाखेरि पनि यो गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ अति एकदमै लागिरहेको छ। र यसरी चाहिँ नि प्रवर्धनको कार्यहरू चाहिँ भइरहेको छ। र यसको र नेपाल टुरिज्म बोर्ड र यससँग सम्बन्धित संस्था बाहेक पनि पर्यटन व्यवसायीहरू आफ्नै व्यक्तिगत रूपमा पनि गएर, किनभने सबै ठाउँमा नेपाल टुरिज्म बोर्डले पार्टिसिपेट गरेको नहुन सक्छ, त्यस्तो ठाउँमा पनि उहाँले गएर नयाँ डेस्टिनेसन, नयाँ कन्ट्री होइन, कहीँ पोटेन्सियल हुन्छ होइन, त्यो ठाउँहरूमा जस्तो कि अब मानौँ एक्जाम्पल कुनै कन्ट्रीले चाहिँ नेपालसँग चाहिँ डाइरेक्ट एयर कनेक्टिभिटी गर्यो भनेदेखि अब त्यो त पोटेन्सियल मार्केट भयो नि सुरुमा हो। त्यस्तो ठाउँहरूमा चाहिँ नि अब पर्यटन व्यवसायीहरू आफै गएर पनि तपाईँको चाहिँ मार्केट, हजुर, नेपालको परिचय दिएर मार्केटिङ गरिरहेको हुन्छ।
एउटा नेपालको परिचय चाहिँ दिइराख्नु भएको हुन्छ।
र यो सँगै नेपाल टुरिज्म बोर्डको विभिन्न देशमा चाहिँ एउटा सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले पनि त्यहाँबाट चाहिँ लोकल मार्केटिङहरूको चाहिँ गरिरहनु भएको हुन्छ, प्रतिनिधित्व गर्नुहुन्छ।
यस्तो ढिलै भए पनि यही 2020 को भ्रमण वर्षको तयारी स्वरूप नै भनौँ, सरकारले चाहिँ अहिले नयाँ 100वटा ओझेलमा परेका लगभग 100वटा जति नयाँ गन्तव्यहरूलाई पर्यटकीय स्थलको रूपमा घोषणा गर्ने, यसलाई अहिले पूर्वाधारको विकासहरू गरेर अलि अगाडि बढाउने भन्ने कुराहरू चर्चामा आइरहेका छ। सरकारको चाहिँ योजना कस्तो हुनुपर्छ? योजना मात्र नभइकन यसको कार्यान्वयन पक्ष चाहिँ कस्तो हुनुपर्छ? कसरी अब जुन 2020 को भ्रमण वर्षलाई चाहिँ एउटा केन्द्रित बनाएर कसरी अगाडि बढ्नुपर्छ सरकार जस्तो लाग्छ यहाँलाई चाहिँ व्यवसायको तर्फबाट भन्ने हो भने?
अब एउटा पहिला कुरा चाहिने भनेको एउटा एयर कनेक्टिभिटी नै हो, दोस्रो इन्फ्रास्ट्रक्चर हो होइन, त्यसपछि एउटा इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्टको पार्ट प्राइभेट सेक्टर आफैले गरिरहेकै छ। र एयर कनेक्टिभिटीको हिसाबमा अब अहिले मन्त्रीज्यूले अब त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई अहिले चाहिँ 21 घन्टा चाहिँ गरेर खोलिसकेको छ। राति हजुरको 2 बजेतिर कटार एयरको फ्लाइट उठ्छ अहिले, जुन यो पहिलो रेकर्ड होला जहाँसम्म लाग्छ, राति 1-2 बजे नेपालबाट फ्लाइटहरू डिपार्चर भएको, एराइभल भएको कुराहरू होइन। त्यस्तै गरी अब लुम्बिनी एयरपोर्ट लगभग 2019मा निर्माण सम्पन्न हुन्छ र अपरेसनमा आउने भन्ने कुराहरू भइरहेको छ। त्यस्तै गरी अर्को पोखरा एयरपोर्टलाई पनि एकदम प्राथमिकतामा राखेर गइराखेको छ। त्यस्तै गरी अर्को निजगढ एयरपोर्ट पनि त्यस्तै गरी गइरहेको छ होइन। एउटा एयर कनेक्टिभिटीको ऊ चाहिँ यसरी बनिरहेको छ। र दोस्रो रह्यो हजुरको अलिकति अब त्यसपछि चाहियो इन्फ्रास्ट्रक्चर। इन्फ्रास्ट्रक्चर भनेको सबै कुराहरू प्राइभेट सेक्टर आफैले गरिरहेको छ र गर्छन् पनि होइन। तर प्राइभेट सेक्टरलाई अब इन्फ्रास्ट्रक्चर डेभलप गर्नमा चाहिँ गभर्मेन्टले कुनै किसिमको यदि कुनै सहुलियत बरु कहाँ गर्न सकिन्छ, कहाँ अब्सट्याकल आउँछ त्यहाँ चाहिँ अलिकति फेसिलिटेट गरिदिएर, जस्तो यसकोमा एउटा म उदाहरण दिन्छु, यो 1998 95 तिरको चाहिँ होटल खोल्दाखेरि के थियो भन्नुहुन्छ भनेदेखि 5 वर्षको कर छुट थियो त्यतिखेरको होटलहरू खोल्दा। तर अहिले के छ त्यो म पनि त्यो विषयमा जानकारी छैन, जानकारी नभएको कुरा। र एउटा इन्फ्रास्ट्रक्चर बनाउनलाई चाहिँ नि अलिकति फेसिलिटेट गरिदिएर त्यसपछि बाँकी कुरा चाहिँ नीति नियममा त्यसलाई चाहिँ नि एउटा, अनि त्यसपछि चाहिँ एउटा नीति नियमको चाहिँ एउटा चाहिँ फलोअप गरिदियो भनेदेखि त्यो कार्यहरू कसरी चलिरहेको छ, ठिक छ छैन, होइन? किनभने एउटा नीति नियम त बनिन्छ, तर नीति नियम बनेपछि त्यसको एउटा अनुगमन हुनु पर्यो, होइन? अनुगमनको एउटा व्यवस्था गरेर बनेको इन्फ्रास्ट्रक्चरलाई चाहिँ नि अलिकति मेन्टेन भएको छ कि छैन, त्यो एउटालाई चेक एन्ड ब्यालेन्स गरिदियो भने नेपालमा पर्यटनको लागि त्यति मात्र गभर्मेन्टको तर्फबाट फेसिलिटेट गरिदियो भने बाँकी काम प्राइभेट सेक्टरहरूले पूर्ण रूपमा गर्न सक्छ।
अघि भर्खर यहाँले एयर कनेक्टिभिटीको कुरा जोड्नु भएन, धेरै एयर कनेक्टिभिटीहरू हुन बाँकी छ, कतिवटा सरकारको प्रयास भएका छन्, कति असफल पनि भएका छन्। भर्खरै मात्र हेर्ने हो भने भारतले जुन चारवटा नयाँ रुट दिने कुरा चर्चामा थियो, भारत पछि हट्यो। यो कुरामा के सरकारको कमजोरी हो अथवा राम्रोसँग चाहिँ कम्युनिकेसन नभएको दुई पक्ष सरकारबीच, यसलाई कसरी लिनुहुन्छ यहाँले एउटा ट्राभल एजेन्सीको एउटा नेतृत्व वर्गको हैसियतले?
यो कनेक्टिभिटी दिने भन्ने कुरा जब मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यूहरूसँगको भेटवार्ता भएको बेला भएको जस्तो लाग्यो मलाई पनि मिडियामा पढ्दाखेरि।
तर पछि भारत त पछाडि हट्यो।
अब यसलाई चाहिँ अलिकति त्यही लेभलबाट फेरि एकचोटि यसलाई चाहिँ सहकार्य गर्नुपर्छ, फेरि चाहिँ यसको चाहिँ सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र अहिले जहाँसम्म लाग्छ इन्डियाले नदिएको कारण भनेको चाहिँ सेक्युरिटीको रिजन देखाएर चाहिँ उसले रोकिरहेको छ। र अस्ति भर्खरै चाइनाको पनि पर्यटन मन्त्रीज्यू आइसकेको थियो, होइन, हाम्रो पर्यटन मन्त्रीज्यू पनि बसेर उ गरिसकेको थियो चुहाङजी, त्यतिखेर पनि कुराहरू भएको थियो।
सुगाङ।
उहाँहरूले चाहिँ दुई तिनवटा एयर कनेक्टिभिटी खोल्ने भन्ने खालको कुराहरू पनि भएको थियो। अब तर इम्प्लिमेन्टको पार्टमा कहाँसम्म हुन्छ त्यो चाहिँ त थाहा छैन। तर यी कुराहरू चाहिँ जति सक्दो इम्प्लिमेन्टमा आइदियो भनेदेखि के हुन्छ भने एयर कनेक्टिभिटी बढ्ने बित्तिकै टुरिस्ट फ्लो त अटोमेटिकली बढ्छ। र अब यो फरक फरक प्रदेशमा हुने भएको हुनाले पनि त्यो आफ्नो प्रदेशले कसरी चाहिँ त्यसलाई डेभलप गर्ने, पर्यटकीय स्थलहरूलाई चाहिँ कसरी बनाउने, कुन कुन छ, कसरी चाहिँ कुन कुन ठाउँमा चाहिँ अलिकति इफेक्टिभ पर्यटकीय स्थलहरू छ त्यसको चाहिँ खोजनीति गरेर चाहिँ होइन उहाँहरूलाई त्यहाँको प्रदेशहरूले आवश्यक पऱ्यो भनेदेखि तपाईँको पर्यटन व्यवसायीहरूलाई पनि साथमा लिएर त्यसले गरेर गर्न सकिन्छ र त्यहाँको पर्यटन प्रवर्धन पनि प्रत्येक प्रदेशमा चाँडै हुन्छ भन्नेमा म विश्वस्त छु।
जस्तो पर्यटनहरूको आगमन त अहिले पनि भइराखेको छ, विभिन्न अहिले त सिजन पनि भएको अवस्था हो, तर जुन अहिले जुन सङ्घीय स्थानीय सरकार गठन भयो, तीन तहको सरकार गठन भयो, अहिले चाहिँ दोहोरो कर प्रणालीले गर्दा पर्यटन व्यवसाय स्वयं पर्यटकहरूलाई पनि अलिकति मार पर्यो, अलिकति अप्ठ्यारो स्थिति आयो भन्ने कुराहरू चलिरहेको छ। यहाँहरूले कसरी विश्लेषण गर्नुहुन्छ यो कुरा दोहोरो कर प्रणालीलाई? अब हामी एक्जाम्पल दिउँ न, नगरकोट जहाँ अन्तर्राष्ट्रिय पर्यटकहरू फ्रिक्वेन्टली गइराख्ने ठाउँ हो, त्यहाँ चाहिँ दोहोरो कर प्रणाली भयो भनेर व्यवसायहरू स्वयं राजधानीमा आन्दोलन गर्न आइपुग्नु भएको थियो होइन, यो अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
अब यो करको व्यवस्थाको कुरामा जुन स्थानीय सरकार, प्रदेश सरकार र त्यहाँको अब अझ मोनुमेन्टको फीहरूको कुराहरू हो, त्यो कुराहरूलाई चाहिँ नि प्रत्येक व्यवसायीहरू जस्तो पर्यटन, कृषि, हाइड्रो भनेर जुन सबैले भनिन्छ नेपालमा होइन, जुन मुख्य गर्न सक्ने कुराहरू भनेर यो गर्नुपर्छ, यो मेरुदण्ड हो आर्थिक समृद्धिको भनेर कुराहरू गरिन्छ। त्यसमा चाहिँ अब पर्यटनसँग आबद्ध रहेका सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अब जस्तो टुर सम्बन्धितको नाटाले हेर्छ, टिकटिङ सम्बन्धितको नाटाले हेर्छ, त्यस्तै अब ट्रेकिङको हेर्ने टान छ, अर्को माउन्टेनियरिङको हेर्ने एनएमए छ होइन। यी सबै सङ्घ संस्थाहरूसँग चाहिँ सल्लाह गरेर, किनभने सल्लाह गरेर त्यो ट्याक्सको बारेमा एउटा निर्माण गरिएको भए नीति बनाएर भने सजिलो हुन्थ्यो, नत्र भने एउटा पर्यटक घुम्नको लागि आउँछ, पर्यटकले के लिएको हुन्छ, उसले प्याकेज लिएको हुन्छ, गाइड पनि त्यसैमा हुन्छ, ट्रान्सपोर्ट पनि त्यसैमा हुन्छ, एकोमोडेसन पनि त्यसैमा हुन्छ, उसको चाहिँ साइट सिइङ जाने कुराहरू पनि त्यसैमा इन्क्लुड भएको हुन्छ, मोनुमेन्ट्स फीहरू पनि त्यसैमा इन्क्लुड भएको हुन्छ। तर अब जस्तो भक्तपुर अहिले जुन हजुरले भन्नुभयो, भक्तपुर चाँगो नारायण के अरे नगरकोटको जुन कुराहरू राख्नुभयो नि, अब त्यो बिचबिचमा अब त्यो विदेशीले त एउटा मैले प्याकेज किनेँ भनेर आएको हुन्छ, उसले के सोच्छ, त्यसको मतलब मेरो सबै इन्क्लुड छ, मैले प्याकेजमा सबै कुरा तिरिसकेको छु। तर अब त्यहाँ हुने कहिलेकाहीँ विदेशमा पैसा पनि नहुन सक्छ, क्रेडिट कार्ड त्यहाँ नचल्न पनि सक्छ, होइन।
पक्कै पनि।
यस्तो खालको कुराहरूलाई चाहिँ नि एकै ठाउँमा एकत्रित गरेर बरु त्यो ट्याक्सलाई चाहिँ सेन्ट्रलाइज गरेर कुनै एक ठाउँमा उठाउने, ठिक छ, यो ठाउँमा यो जाँदा कहाँ कहाँको कति कर हो, यति लाग्छ भनेर चाहिँ नि एकमुष्ट चाहिँ नि त्यसको चाहिँ एकमुष्ट गरेर चाहिँ नि व्यवसायीहरूलाई जसले चाहिँ प्याकेज टुरहरू बनाएर चाहिँ टुरहरू अपरेट गर्छ उनीहरूलाई दियो भने उनीहरूले त्यो एउटामा मात्र उसले कस्टिङ गर्छ र कस्टिङ गर्दाखेरि उसलाई पनि सजिलो हुन्छ र पर्यटकलाई पनि घुम्नको लागि फ्री ह्यासल हुन्छ। जे होस्, यस्तो किसिमको ट्याक्स अब कतिसम्म मिल्ने छ, कतिसम्म नमिल्ने छ, नमिल्ने कुराहरूलाई चाहिँ नि सरकारले पनि त्यसलाई एड्रेस गर्नु पर्यो, होइन। र अब लिनै पर्ने गर्नै पर्ने किसिमको ट्याक्स छ, मिलाउँदा नमिल्ने छ, छुट दिन नमिल्ने छ, त्यहाँको आयस्रोत त्यो ट्याक्स नै हो, त्यो भएन भनेदेखि त्यहाँको मोनुमेन्ट्सहरू, त्यहाँको चाहिँ पर्यटकीय दृश्यावलोकन गर्ने ठाउँहरूलाई चाहिँ व्यवस्थित गर्न, त्यसलाई चाहिँ यथास्थितिमा त्यसको रेखदेख भनौँ न गर्नको लागि चाहिँ फन्ड चाहिने छ भनेदेखि त्यसलाई चाहिँ एउटा सेन्ट्रलाइज गरिदिनु पर्यो।
पर्यटकहरू भनेको आफै आउने कुरा होइन, हामीले कतिपल्ट पर्यटकहरूलाई चाहिँ तान्न सक्नुपर्छ, एट्र्याक्ट गर्न सक्नुपर्छ। नेपालमा धेरैजना आउन चाहन्छन्, तर कतिपयलाई चाहिँ अझ पनि सूचनाको अभाव भइराखेको हुन्छ होइन। नाटा चाहिँ एउटा 500 देखि 700 व्यवसायीहरूको एउटा झुन्ड भनौँ न, एकीकृत रूपमा चाहिँ यहाँहरूले कसरी प्रचार प्रसार गर्नुहुन्छ व्यवसाय पर्यटकहरूलाई नेपाल भित्र्याउनको लागि? जसरी सरकारले आफ्नो तर्फबाट प्रयास गरिराखेको छ, यहाँहरूको प्रयास चाहिँ कसरी भइराखेको छ?
नेपाल एउटा आफैमा एउटा प्राकृतिक देश हो र यो प्रकृति र नेपाल, यहाँको कल्चर, यहाँको हिमालहरू, होइन, जुन एउटा एडभेन्चर ट्रिपहरूको लागि एकदम प्रख्यात छ र उहाँहरू आफै पनि आउनुहुन्छ। नेपाल एउटा आफै यस्तो छ कि लोभलाग्दो ठाउँ छ, सबैले आउँ लाग्दैछ। दोस्रो कुरा, यसलाई अझ बढी आउनको लागि, ल्याउनको लागि, उ गर्नको लागि नाटाले अघि नै मैले राखिसकेको छु हजुरलाई कि नाटाले चाहिँ नि नेपाल टुरिज्म बोर्डसँग सहकार्य गरेर पर्यटन प्रवर्धनको कार्यहरू गरेको हुन्छ विदेशमा। त्यस्तै गरी कतिपय इभेन्टहरू चाहिँ समय अनुकूल हेरेर नाटा आफैले पनि त्यस्ता कार्यक्रमहरूको आयोजना गरेको हुन्छ र यसरी नै हामीले गरेर हुन्छौँ।
विदेशीहरू आउँछन् नेपालमा, प्रायःजसो यहाँहरूको जुन सर्वे हुन्छ, कस्तो कस्तो ठाउँमा चाहिँ जान रुचाउँछन् विदेशी पर्यटकहरू नेपाल आएर?
नेपाल आएर अहिले बढी मात्रामा चाहिँ अलिकति भिलेज टाइपको, अलिकति होमस्टे टाइपको, अलिकति स्पिरिचुअल अनि तपाईँको एनी एडभेन्चरमा चाहिँ अलिकति बढी फोकस हुन्छ उनीहरूको। अब एडभेन्चरकोमा चाहिँ उनीहरूले पहिले 3 महिना, 6 महिना, 1 वर्ष अगाडिदेखि नै यो दिन यसरी गर्ने भन्ने उनीहरूले चाहिँ प्लान गरेर फिक्स गरिसकेको हुन्छ त्यो कुराहरूलाई चाहिँ, होइन। अब त्यसको अतिरिक्त आउने भनेको अलिकति अब यो पिलग्रिमेज टुरहरू भयो, अब बुद्धिज्म भयो, हिन्दुइज्म भयो, त्यसपछि अर्को अब लिजर हलिडे यस्तै खालको टुरहरू चाहिँ हजुरको अब आइराखेको छ अहिले आउनेहरूमा गरिरहेकोमा।
यो प्रश्न कतिको सान्दर्भिक हुन्छ मलाई थाहा छैन, तर नेपालमा आउने पर्यटकहरू चाहिँ कस्ता खालका हुन्छन्? विभिन्न तरिकाले आउँछन्, विभिन्न उद्देश्यले आउँछन् होइन? कतिजना 5 स्टार होटल्समा बस्ने गरेर पनि आउँछन्, कोही भनेदेखि एउटा सर्टेन प्याकेज लिएर भनौँ चाहिँ आफ्नो तरिकाले पनि आइरहेको हुन्छन्, जो होटलमा पनि बस्दैनन्, त्यो प्रकारको हुनुहुन्छ। यहाँहरूले कस्तो पाउनुहुन्छ? पर्यटकहरूको आकर्षण त छ, पर्यटनहरू आइ नै राखेका छन्, तर पनि त्यसले देशलाई जति अर्थतन्त्रमा टेवा दिनुपर्ने हो त्यो दिइराखेको छैन भनेपछि कमजोरी त्यहाँ पर्यटकहरूको आगमनमा पनि छ। सरकारले उचित नियमन नगरेको हो कि, कतिवटा नियमहरू नलगाएर अनिवार्यता नगरेर पनि हो कि अर्थतन्त्रमा चाहिँ जति फाइदा पुग्नुपर्ने हो त्यति चाहिँ भइराखेको छैन भन्ने गुनासो पनि छ। यहाँको भनाइ चाहिँ के हुन्छ यसमा?
मलाई जहाँसम्म लाग्छ हजुरले भन्नुभएको कुरा क्वालिटी र क्वान्टिटीतिर गएकै जस्तो लाग्यो, होइन।
पक्कै पनि।
अब क्वालिटी टुरिस्ट भन्नुहुन्छ भनेदेखि क्वालिटी टुरिस्ट अभियसली एउटा पर्यटन व्यवसायको हैसियतले हामीहरूले प्राथमिकता दिने पहिलो भनेको क्वालिटीलाई नै हो। राम्रो सर्भिस दिने, सकभर अलिकति मार्कअप त्यहीँ गर्ने हो, होइन। अब यो क्वालिटीको टुरिस्ट चाहिँ हजुरको पहिला थियो, जुन 15-20 वर्ष अगाडि चाहिँ जतिखेर चाहिँ यो टेक्नोलोजीहरू आएको थिएन, इन्टरनेटहरू त्यति थिएनन्, जुन चाहिँ फ्याक्सबाट बुकिङहरू आउँथे, त्यतिखेर चाहिँ तपाईँको अलिकति क्वालिटीको आउँथ्यो, किनभने यति पैसा भनेपछि उसँग अप्सन छैन, होइन।
अब अहिले के भयो भने चाहिँ त्यही कुरा गरेर चाहिँ अब टेक्नोलोजीले चाहिँ हिजो चाहिँ $250 तिरेर बसेको गेस्टको अहिले त्यो होटेलहरूको होस् या अन्य पर्यटनसँग सम्बन्धित सेवा प्रदायकहरूको त्यो रेट कहिले बढाएन, खालि घट्ने क्रम मात्र छ। अनि यसले गर्दाखेरि तपाईँको क्वालिटीको कुरा गर्दा क्रममा चाहिँ अहिलेको अनुपातमा पहिला क्वालिटी बढी थियो र अहिले पनि क्वालिटी भएको पर्यटकै छैनन् भन्ने कुरा त होइन। अब अहिले अलिकति क्वालिटीभन्दा अलिकति क्वान्टिटी बढी चाहिँ भएको छ र यसलाई हामीहरूले चाहिँ अलिकति मेन्टेन गर्नुपर्छ, क्वान्टिटी होइन क्वालिटीलाई लिएर जानुपर्छ भन्ने कुरामा चाहिँ हामी लागिरहेको छौँ यसमा।
नेपालमा लगभग व्यावसायिक पर्यटन सुरु भएको धेरै लामो समय भयो, तर पनि उदाहरणीय एउटा एक प्रकारले सम्झन लायकको छलाङ चाहिँ मार्न सकेन। अझै पनि ठाउँ ठाउँमा जहाँ चाहिँ पर्यटकीय मुख्य गन्तव्य हो भनेको ठाउँमा अझै पनि पर्यटकहरूको लागि बस पार्कको सुविधा छैन, पब्लिक शौचालयको सुविधा, न्यूनतम सुविधाहरू पनि छैनन् होइन। यो विषयमा सरकारले जसरी 2020लाई एउटा भ्रमण वर्षको रूपमा एक्सपिरियन्स नेपाल भनेर उद्घोष गरिसकेको अवस्थामा सरकारले के कस्ता पूर्वाधारका विकासका कुराहरूमा चाहिँ ध्यान दिनु जरुरी छ र अविलम्ब गरे तुरुन्तै हुने तर नगरेका कामहरूलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
यसमा सर्वप्रथम त रोडकै कुरा आयो। रोडलाई अलिकति, सडकलाई अलिकति व्यवस्थित गर्नु पर्यो। जुन यो खाल्डा खुल्डी यताउति जुन मोनुमेन्ट्स भएको ठाउँहरूमा जाँदाखेरि एउटा धुलो धुवाँ जुन पोल्युसन छ बढी, फोहोरहरू नउठाउने कुराहरू भयो, यो कुराहरू पहिला व्यवस्थित हुनु पर्यो। दोस्रो कुरा दृश्यावलोकन गएको पर्यटकहरूलाई त्यस ठाउँमा अलिकति एउटा पर्यटकीय शौचालयको स्थापना हुनु पर्यो। यो नेपाल अधिराज्यमै जति पनि एउटा पर्यटकीय स्थल भनेर चाहिँ एउटा परिचित भइसकेको ठाउँहरू छ। दोस्रो कुरा हाइवेमा अब यो पोखरा चितवन लुम्बिनी जुन हामीले चाहिँ एउटा राउन्ड ट्रिप भन्छौँ, जसले चाहिँ एउटा काठमाडौँ चितवन लुम्बिनी पाल्पा पोखरा काठमाडौँ। अब एउटा पर्यटकीय स्थलमा चाहिँ जुन हाइवेमा चाहिँ नि एउटा डिस्टेन्स मिलाएर 2 घन्टाको ड्राइभपछि या 3 घन्टाको ड्राइभपछि भनेर चाहिँ एउटा त्यसले चाहिँ डिस्टेन्स चाहिँ मिलाएर चाहिँ पर्यटकीय शौचालयको स्थापना गर्नु पर्यो हैन। त्यस्तै गरी अब धेरै डिस्टेन्स लामो यताउति छ भनेदेखि अब हुन त अहिले मेडिकल त होला पनि, मेडिकलको पनि त्यसो साइडमा आवश्यकता पर्न सक्छ हैन। त्यसपछि अलिकति सफा सुग्घर गर्नुपर्छ र भूकम्प गइसकेपछिको जुन जति पनि अलिकति बिग्रिएको, भूकम्पको कारणले गर्दाखेरि बिग्रिएको पर्यटकीय स्थलहरू छ, ती सबैको चाहिँ नि समयमा निर्माण त्यतिखेर चाहिँ निर्माण गरिसक्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। र यति यस्तो किसिमको कुराहरू, यस्तो किसिमको कार्यहरू चाहिँ गरिदियो भनेदेखि सरकारले पर्यटकहरू प्रवर्धन गर्न र भिजन नेपाल 2020लाई सफल बनाउन र पर्यटन व्यवसायीहरू आफैमा पनि एउटा ऊर्जा आउँछ, किन केही चिज फरक छ भन्ने। पर्यटन व्यवसायीले बस ल्याउँछन्, एडभान्स बस ल्याएको हुन्छ, बाटो त्यही नै हो होइन, तर उसले एउटा आफ्नो बसभित्र मात्र सेवा दिन सक्छ, बाहिर त उसले सक्दैन होइन। हो त्यो बाहिरी कुराहरूमा चाहिँ सरकारको तर्फबाट चाहिँ अलिकति एड्रेस भइदियो भनेदेखि, निर्माण भइदियो भनेदेखि र त्यसलाई फेरि त्यो निर्माण मात्रै गरेर नि भएन, फेरि त्यसलाई हेर्नु पऱ्यो। किन तपाईँ हामीलाई थाहा छँदैछ टोयलेट कस्तो हुन्छ, बनाएको दिन कस्तो हुन्छ, त्यसपछिको दिन कस्तो हुँदै जान्छ।
सरकारले यसलाई गम्भीर रूपमा लिनु अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा छौँ।
गम्भीर रूपमा लिनु पर्यो। हजुर।
लगभग लामो इतिहास बोकेको, अझ भनौँ 50 देखि 51 वर्ष अगाडि स्थापित भएको लगभग 10 देखि 12 वटा व्यवसाय कम्पनी मिलेर सुरु भएको एउटा अभियान नाटा, अहिले लगभग 500 देखि 700 व्यवसायीहरूको संलग्नता छ। यो नाटाको भावी रणनीति के छ? अब कसरी अझ यसको संस्थागत विकासको लागि यहाँहरू कसरी लागि परिराख्नु भएको छ? अन्तिममा छोटकरीमा भनिदिनुहोस्।
नाटाले पर्यटन प्रवर्धन गर्नुको लागि नाटा स्थापना भएको अहिले 52 वर्ष भयो र नाटाले सुरुदेखि नै पर्यटन प्रवर्धनको लागि अग्रसर भएर चाहिँ लागि नै परिरहेको छ र अहिले पनि नाटा त्यसमा लागि नै रहेको छ। र यसपालि नाटाले नेपालमा पर्यटन प्रवर्धनको लागि कम्तीमा पनि वर्षको दुईटा अन्तर्राष्ट्रिय स्तरको ट्राभल मार्ट हुनुपर्छ भनेर चाहिँ यसपालि चाहिँ नाटाले पर्यटन मन्त्रालयको अध्यक्षतामा नेपाल टुरिज्म बोर्डको सहकार्यमा नाटा चाहिँ एउटा इम्प्लिमेन्ट पार्टनर भएर चाहिँ यो बुद्धिज्म इन्टरनेसनल ट्राभल मार्ट भनेर चाहिँ यसपालि चाहिँ सञ्चालन गर्न लागि छ।
बुद्ध जन्मेको नेपाल, बुद्ध भूमि नेपाल लुम्बिनी होइन, त्यसैले गर्दाखेरि लुम्बिनीबाटै यसको प्रचार प्रसार गरेर अलिकति बुद्धिज्म, किन बुद्धिज्म भन्ने बित्तिकै एउटा धर्म मात्र आउँदैन त्यसमा होइन, त्यसले नेपाललाई पनि जोडेको छ।
त्यसले नेपाललाई पनि जोडेको छ,
र अलिकति त्यो सँगै बुद्धिज्मसँगै हामीले अलिकति त्यो अलिकति स्पिरिचुअल पनि अब अलिकति मेडिटेसनको कुराहरू आउँछ, अन्य कुराहरू एउटा पिस जहाँ मान्छेले खोज्छ त्यो कुराहरू पनि दिन सकिन्छ। र साथै त्यसमा हामीले बुद्धिज्म भनेर चाहिँ हामीले बुद्धिज्मलाई मात्रै पनि इन्भाइट गरेका हुँदैनौँ, गर्न त हामीले सबै एडभेन्चरदेखि सबै टुरहरूको लागि गरिरहेका हुन्छौँ। र यसरी चाहिँ नि अहिले यो जनवरीको 10 देखि 13 तारिक लुम्बिनीमा हुँदैछ। र यसपालि चाहिँ हामीले यो बुद्धिज्म इन्टरनेसनल ट्राभल मार्टको चाहिँ नि प्रवर्धन के अरे सञ्चालन गरेर चाहिँ नि विदेशबाट चाहिँ यसमा हामीले 50 जना जति ब्लगर, 50 जना जति मिडिया र 50 जना जति बायरहरूलाई चाहिँ ल्याएर चाहिँ यो कार्य सम्पन्न गर्नतिर हामी एकदम लागि परेका छौँ। र योभन्दा पहिला पनि नाटाले हिमालयन ट्राभल मार्टको सुरुवात पनि नाटाले गरेको थियो। अब लास्ट टाइम यसपालि हाम्रो पाटाले गरिरहेको छ होइन। त्यो हामी जसले गर्ने एउटा इम्प्लिमेन्ट पार्ट गर्ने हो होइन। हाम्रो एउटा यस्तै किसिमको नयाँ नयाँ कुराहरू, नयाँ नयाँ पर्यटन प्रवर्धनको लागि के कसरी गर्न सकिन्छ, कसरी कुन ठाउँमा समन्वय गरेर नयाँ चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ कार्य गर्न सकिन्छ, त्यस्तो कार्यहरूमा चाहिँ नाटाले सधैँ इनिसिएट लिएर चाहिँ हजुरको गरिरहेको छ र गरिरहन्छ।
अन्तिममा जाँदा जाँदै यो टुर एन्ड ट्राभल्सको व्यवसायमा संलग्न हुन चाहने अथवा यो व्यवसायबाट म अगाडि बढ्न चाहन्छु भन्न चाहनेहरूको लागि यहाँको सुझाव चाहिँ के छ? कसरी चाहिँ यो व्यवसायमा प्रवेश गर्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ? अन्तिममा जाँदा जाँदै छोटकरीमा।
अब पहिला कुरा त पर्यटन टुर र ट्राभल भनेपछि टुर एउटा पर्यटकलाई घुमाउने कुरा भयो, अब टिकटिङ एउटा त्यसको लागि ट्राभल गर्नुको लागि एउटा यात्राको लागि मिलाउने कुराहरू भयो होइन। अब पहिलाको जस्तो म्यानुअल छैन, सबै अहिले सिस्टममा आइसक्यो होइन। त्यसले गर्दाखेरि पहिला कुरा आफूले अलिकति त्यसको बारेमा अध्ययन पनि गर्नु पर्यो, त्यसको बारेमा अलिकति सिक्नु पनि पर्यो। र त्योभन्दा नि अर्को कुरा के भने त्यो सिकेर गर्ने क्रममा जुन टाइमहरू उहाँले बिताउनुहुन्छ त्यो काम गर्दाखेरि उहाँ ह्याप्पी हुनुहुन्छ कि हुनुहुन्न होइन, उहाँलाई त्यो कस्तो फिल भएको छ त, पहिला उहाँले त्यसलाई महसुस गर्नु पऱ्यो। किनभने कसैले पनि यदि कुनै काममा ह्याप्पी छैन भनेदेखि उसले त्यो कन्टिन्यू निरन्तर दिन सक्दैन, बिचमा डिस्कनेक्ट हुनसक्छ कहीँ पनि होइन। त्यसले गर्दा त्यो कुराहरूलाई आफूले अब्जर्भ गरिसकेपछि को कुरामा चाहिँ अब टेक्नोलोजी हो, जुन अघि नै हामीले उसको डिजिटल मार्केटिङको कुराहरू गऱ्यौँ। अब आउने जेनेरेसन अब नयाँ स्थापना गरेर चाहिँ नि ट्राभल एन्ड टुर चलाउँछु भन्ने चाहिँ व्यवसायीहरू कोही आउन चाहनुहुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ अबलाई चाहिँ बढी मात्रामा डिजिटल मार्केटिङलाई चाहिँ फोकस गरेर आउँदाखेरि राम्रो हुन्छ भन्ने सुझाव दिन चाहन्छु। र यो अति नै रमाइलो फिल्ड हो खास पर्यटन क्षेत्र। यदि इन्ट्रेस्ट लागेर आफूले त्यसैमा चाहिँ नि उहाँ ह्याप्पी हुनुभयो भने ती कुराहरू गरेर आउँदाखेरि आफूलाई भोलि सहज हुन्छ भन्ने कुरा राख्दछु।
यहाँको व्यस्त समय हामीलाई दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ Nepal Association of Tour and Travel एजेन्ट्सका महासचिव रमेश थापाज्यूसँग। नेपालको पर्यटन व्यवसाय कस्तो छ, पहिलेको तुलनामा अहिलेको विकसित घटनाक्रममा देश प्रादेशिक तहमा गइसकेको अवस्थामा नेपालमा पर्यटन व्यवसायको आकर्षण र पर्यटनहरूको आगमन कस्तो छ, यो विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ र सरकारले घोषणा गरेको नेपाल वर्ष 2020 को बारेमा पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ र टुर एन्ड ट्राभल्समा नीतिगत समस्याहरू कहाँ छन्, सरकारले कहाँ सहयोग गर्नुपर्छ, यो विषयमा हामीले चर्चा परिचर्चा गरेका छौँ। आगामी दिनमा हामी विभिन्न व्यवसायका बारेमा चर्चा परिचर्चा गरिनेछौँ। आजको लागि कार्यक्रम कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।